दिने फेरि यस्तै गाडीले हो क्या, फेरि गाडी त छ नि, के गर्नु, गाडी अनुसारको बाटो हुँदैन। पनि यतै जानु अरे, त्यहाँनिर अगाडि जान पाए हुन्थ्यो, छिटो गएर के गर्नु होइन। आनन्दले जाने हो अलिकति। कस्तो मजाको फिल छ होइन, हिँड्ने मान्छेहरू उताबाट हिँड्छन्, आफू यताबाट बाइकमा आनन्दले जाने हो। ठुलो पुल त उता पनि रहेछ, ब्रिजमा यस्तो पुल भयो भने चाहिँ सजिलो होला क्या। यो अन्डर the bridge पनि छ, त्यो अन्डर the bridge हो। हो, अन्डर the bridge गएर कोकनीमै छिर्नु पर्ने आउँछ, कता छिटो हुन्छ। अन्डर the bridge गयो भने अब जसरी पनि त्यहाँ जाम हुन्छ, यताबाटै ठिक छ बरु, यता जान मिल्थ्यो होइन। यता जाम होला कि नहोला, सकेसम्म नहोस्। यता चाहिँ अलिकति जाम होला कि ट्राफिक लाइटहरू छ नि त, यता त्यति छैन। त्यो नभएपछि अलिकति बरु आफ्नो तरिकाले जान पाइयो। त्यस्तो भयो भने चाहिँ अनि बाटो साँघुरो, गाडी ठुलो ठुलो, दुइटा दुइटा, अलिकति त्यति ठुलो होइन, प्राइभेट गाडीहरू नै हो, त्यो गर्दा पनि खासै समस्या त हुँदैन। अलिकति अनावश्यक दुःख चाहिँ पाइन्छ क्या त्यो बिजी रोडमा प्रायः यो रस आवरमा अलिकति झ्याउ हुन्छ। खुसीको कुरा चाहिँ आज पानी पर्दैन भन्ने कुरामा म अलिकति आशा गरेको छु। यत्तिकै बाटो हो। यहाँ चाहिँ भिएसओ है, भिएसओ अफिस यहाँ हो नि, फेरि भिएसओ अफिस यहाँ हो। त्यही भएर यो नि एउटा राम्रो संस्था हो। यत्तिको बाटोमा मजाले जान पायो भने त कहीँ जाम नभइकन। भालु देख्यो भने च्यात्न आइहाल्छन्, वान वे जसरी गुडाइदिन्छन्। आनन्दले अनावश्यक रोकिदिने कि खालीमा हो त, म त आनन्दले सुँगेर जाने नि होइन। यहाँबाट जस उतातिर धेरै जाम हुन्छ भने चाहिँ यही नै पर्फेक्ट छ क्या। अझ स्पेसली यो इभिनिङ टाइममा, मर्निङ टाइममा होइन, त्यो बेला त प्रायः जसो ड्युटी our हुँदैन नि त, त्यो बेला चाहिँ आनन्द क्या। कहाँ कहाँ चाहिँ झ्याप्प यस्तो थियो होइन। साइडमा जानुको लागि त साइड लाइट बालेर बिस्तारै गयो भने केही फरक परेन। अब यसरी जाँदाखेरि चाहिँ आनन्द भयो क्या। उता खाली हुँदा त उतै छिटो हो। यहाँ पनि एउटा फुटसल थियो, ए म आउँथेँ क्या यहाँ पहिला फुटसल खेल्न, तिमी आउँथेँ गोदावरीदेखि यहाँसम्म आउँथेँ क्या फुटसल खेल्न। त्यति बेला फुटसलको क्रेज कति रहेछ त। अब अहिले चाहिँ आफ्नै एरियाहरूमै खोल्न थाल्यो, नजिक नजिक पनि छ। तर त्यो बेलामा त फुटसल भनेको लगभग अलिक कमै मान्छेहरूले राखिरहेको थियो क्या, अलिक टाढा टाढा डिस्टेन्समा थियो। एकचोटि म यहाँ लडेको छु नि यार, कस्तो नराम्रो अनुभव थियो है, यसरी नै साइड साइडतिर राइट साइडमा थियो। अर्कोले आएर ठ्याक्कै टायर तानिदियो, कसरी लडाइदियो के गरिदियो, आफू फेरि लाटो बुङ्गो यहाँ क्या ध्यानमै लड्यो क्या, गुडेर स्पिडमा नै होइन क्या, फेरि यत्तिकै यत्तिकै पनि छैन, रोकेर बस्यो अलिकति स्लाइटली मात्र गुडेको, यताबाट सिधै गयो भने त पुल्चोक भइहाल्यो होइन, त्यही भएर I'm gonna take right. यही बेलामा इन्ड्राइभ याङ्गो पठाउ गरे हुँदा बरु कमाइ पनि हुन्थ्यो होला है, घुमिन्थ्यो पनि। गर्ने भने गर्ने भन्दा भन्ने कहिले कहिले आयो। यताबाट भित्र छिरेपछि चाहिँ हामी ठ्याक्कै पुल्चोक, पुल्चोकबाट फेरि दमकल नगइकन राइट लिएपछि सेन्ट जेभियर्स जावलाखेलबाट जावलाखेल पुग्यो। अनि जावलाखेलबाट आनन्दले चक्रपथ हुँदै यो डिएभी हो कि डिएभी हो कि जावलाखेल हो, दुइटामा कन्फ्युज भयो नि त, एउटामा त एउटा हो यो होइन, तर यो उ पनि हुनसक्छ, सेन्ट मेरिज त नहोला कि, अलिक स्योर छैन म, कन्फ्युज भयो है। तर तिनवटा मध्येमा एउटा चाहिँ होइन, त्यो कुरामा त म ढुक्क। ल दमकल पनि आयो, दमकलबाट राइट, दमकलबाट राइट घुसेपछि आमा चराको यो भनेपछि अल्का हस्पिटल आयो, अल्का हस्पिटलबाट जावलाखेल, जावलाखेलबाट लगनखेल, लगनखेल कुमारीपाटी रुट हुँदै होइन त, अब यसरी बोल्नु पऱ्यो। तपाईँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा, तपाईँको यही प्यारो बाइकर बटुवा। थाहा छैन ट्राफिक लाइट के थियो कसो थियो, म गएँ देखिनँ मैले, रङ गल्ती गरेँ कि के गरेँ थाहा छैन, खाली देखाएर हिँडेँ म। यहाँ यस्तो छ फेरि, ए मामाहरू त मजाले के गरेर काटिरहेको है, सबै साइड लगाइरहेको रहेछ त। दुई पाङ्ग्रेले मात्र छोडेको जस्तो होइन, दुई पाङ्ग्रेले पनि समात्यो। यो ट्राफिक लाइटै हो क्या हो, त्यो पनि होइन, के भयो त? ललितपुर महानगरपालिकामा विभिन्न सेवाको लागि सम्पर्क नम्बर यो चाहिँ छुट्यो, ट्राफिक लाइट पनि छुट्यो, के भनेको छ।